अमेरिकाको फरेन पोलिसी पनि हामीले बुझेका छौँ। पेन्टागनले कसरी तारा नङ्ग्रा गाड्छ अरूको सोभरेन्टीमा भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसैले यो देशलाई इराक हुन नदिनको निम्ति, लिबिया हुन नदिनको निम्ति हामी भन्न चाहन्छौँ, यदि अमेरिका यतिखेर बडो दयालु दयावन्त कृपालुजी महाराज पल्टिएर नेपालको दुःख देख्न नसकेर, गरिबी देख्न नसकेर नेपालको विकास र निर्माणको निम्ति सहयोग गर्नको निम्ति बडो उदार मना लिएर आएको हो भने अमेरिकाले महामहिम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले without any condition and pre condition, बिना कुनै पूर्व शर्त नेपाललाई सहयोग गर्नुपर्छ। कुनै शर्त राख्न पाइँदैन। जसरी सेकेन्ड वर्ल्ड वार पछि अमेरिकाले युरोपको र जापानको पुनर्निर्माण गर्नको लागि अहिले जसरी चाइनाले बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई अन्तर्गत निशर्त सहयोग गरिरहेको छ, त्यतिखेर अमेरिकाले मार्शल प्लान अन्तर्गत युरोप र जापानलाई निशर्त सहयोग गरेको थियो। के नेपालमा त्यसरी सहयोग गर्न सक्दैन? सक्छ। अर्को कुरा पनि छ, अमेरिका साँच्चै नेपालको विकासमा आतुर भएर नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति, इलेक्ट्रिसिटी डेभलपमेन्टको निम्ति, नेपालको जलविद्युत योजनालाई सफल बनाउनको निम्ति साँच्चै करुणामय ढङ्गले आएको हो भने, साँच्चै दाताको रूपमा आएको हो भने, साँच्चै हृदय र मस्तिष्कलाई खुल्ला बनाएर आएको हो भने, यदि उसको कुनै मिलिट्री मिसन छैन भने कृपया उसले संयुक्त राष्ट्र संघको विश्व स्वीकार्यतालाई अनुमोदन गरेको छ। त्यसकारण युनाइटेड नेसन अन्तर्गत, संयुक्त राष्ट्र संघ अन्तर्गत सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत उसले सहयोग गर्न सक्छ। किन गरिरहेको छैन त्यसरी? किन जसकेलाबाट आइरहेको छ? मिलेनियम च्यालेन्ज कर्पोरेसनको यसको हिस्ट्री ट्र्याक रेकर्ड हामीलाई राम्रोसँग थाहा छ। के हो मिलेनियम च्यालेन्ज कर्पोरेसन? यहाँ सानो पूर्व छानेजी पनि आउनुभएको छ। साथीहरू आउने क्रम जारी छ। हामीले यो कार्यक्रम वास्तवमा आज पहिला 12 बजे राख्ने भनेर तय गरेका थियौँ, चाँजो पाँजो मिल्दैन, कार्यक्रम जुधो। फेरि 2 बजे राख्ने कोसिस गर्दाखेरि फेरि अर्को कार्यक्रम, यो सुनियोजित रूपमा हो कि स्वस्फूर्त थाहा छैन, यसरी जुदाइएको छ। खबरदार, देशभक्तहरूको हुर्मत लिन कसैले पनि सक्दैन। हामी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा कति दिन प्रवचन गर्नुपर्छ, कोसँग डिस्कस गर्नुपर्छ, डिबेट गर्नुपर्छ, त्यसको निम्ति तयार छौँ। यो देशभक्त, यो समाजवादी सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई संसदमा टेबल गर्ने छैन, म ढुक्क छु। हामीले पाएको सूचना, हाम्रो विश्लेषण अनुसार, हाम्रो सारा अध्ययन अनुसन्धान अनुसार सरकारले, यो देशभक्त समाजवादी सरकार जसले लिम्पियाधुरा कालापानी लिपुलेखको 374 वर्ग किलोमिटर भूगोल सहितको महान गौरवशाली नक्सा प्रस्तुत गरेको छ र इतिहासमा एउटा अर्को पनि महान छवि स्थापित गरेको छ। नेपाली काङ्ग्रेसलाई लक्षित गरेर मैले खण्डन मनन गर्ने त्यस्तो कुनै सौख पाल्दिन, तर नेपाली काङ्ग्रेसका प्रिय हुन नसके पनि अप्रिय सभापति शेरबहादुर देउवाजीदेखि विमलेन्द्र निधि गगन थापा र विश्व प्रकाश शर्माहरू अझ उफ्रितापी गरिरहेका छन्। उनीहरूले भनिरहेका छन्, भारतबाट बिहा गरेर डोलीमा अन्माएकी चेली, डोलीमै उनको आत्मा, हामीले नागरिकता किन नथम्याउने भनेर लबिङ गरिरहेका छन्, राणहरू रोइरहेका छन्। हामी भन्न चाहन्छौँ, नागरिकता कुनै कागजको खोस्टो होइन, कुनै चाउचाउ होइन जसलाई तपाईँले जतिखेर पनि वितरण गर्न सक्नुहोस्। नागरिकता भनेको राष्ट्रिय स्वाभिमानसँग गाँसिएको महत्त्वपूर्ण कुरा हो। गगन थापाको ट्विट हामीले हेऱ्यौँ, उनले के भनेका छन् भने अङ्गीकृत नागरिकताको सवालमा समानताको नीति अपनाइयोस्। के भनेको यो? उहाँको आशय के हो भने हामीले कमसे कम 15 वर्ष अङ्गीकृत नागरिकलाई कुनै पनि राजनीतिक अधिकार नदिने, 15 वा 12 वर्षपछि मात्रै नागरिकता दिने। हाम्रो नागरिकता पोलिसी अलिकति कन्जर्भेटिभ हुनुपर्छ, कठोर हुनुपर्छ। यो देशलाई फिजीकरणबाट बचाउनको निम्ति, सिक्किमीकरण हुन नदिनको निम्ति हामी कठोर नागरिकता पोलिसी लागू गरेर अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि नेपाली काङ्ग्रेसले भनिरहेको छ, अरू धेरै गद्दार लेन्डुपेहरूले भनिरहेका छन्, होइन, ती चेली सिउँदोमा सिउँदो जुन दिन टल्काउँछिन्, गलामा मङ्गलसूत्र जुन दिन ढल्काउँछिन्, हात हातमा पात पातमा भन्ने टाइपले तुरन्त तुरन्तै तात तातो नागरिकता दिइहाल्यो भनेर उहाँहरूले यो देशलाई इरिट्रिया बनाउने कोसिस गरिरहनु भएको छ। स्पेनको क्याटलोनिया जस्तो भविष्यमा यो देश विखण्डन हुने एउटा रोड म्याप कोर्ने कोसिस गरिरहनु भएको छ। हामी भन्न चाहन्छौँ, यो देशको स्वतन्त्रता, हाम्रो नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको रक्षाको निम्ति हामी शिरमा कफन बाँधेर अगाडि बढिसकेका छौँ। हाम्रो राष्ट्रिय स्वाभिमानको ध्वजा फहराउनको निम्ति हामी कुनै कसर बाँकी राख्दैनौँ। खबरदार लेन्डुप दर्जेका अवैध प्रेतात्माहरू, यसरी तिमीहरू नेपाली राजनीतिक आकाशमा मडराइरहने कोसिस नगर्नु। हामी देशभक्तहरू यो देशको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रता जोगाउनको निम्ति सक्षम छौँ। हामी गर्दन जाला तर राष्ट्रिय स्वाभिमानमा सम्झौता गर्ने पक्षमा छैनौँ भनिरहँदा, यस्तो महान निर्णय गरिरहँदा केही मान्छेलाई हनहनी झरो आएको थाहा भयो। आफै त महादेव उत्तानो टाङ कसले देला वर बने जस्तो। अब आफ्ना देवाधिदेव महादेव जस्ता, आफ्ना माइबाप जस्ता विदेशी शक्ति केन्द्रको अगाडि जम्ला हात जोडेर, गिडगिडाएर, नाक रगडेर, चौरको दुबो दाँतले टिप्ने अवस्थामा पुगेर त्वमेव माताश्च पिता त्वमेव त्वमेव सर्वं मम देव देव भावमा गिडगिडाइरहेका छन्। यिनै तत्त्वहरू मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ भनेर बडो उफ्रीताफ्री गरिरहेका छन्। हामी भन्छौँ, यो देशभक्त समाजवादी सरकारले 11th आवरमा यसलाई टेबल गर्ने छैन। यो यहाँभित्रका घातक बुँदाहरू संशोधन नभएसम्म हामी टेबल गर्नेवाला छैनौँ। त्यो भनेको के? नेपालको संविधानभन्दा माथि खबरदार एमसीसी राख्न पाइँदैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको सर्वोच्च अदालत र संविधानभन्दा माथि छैन, नम्बर 1। नम्बर 2, हाम्रो महालेखा परीक्षक एउटा अधिकार सम्पन्न संवैधानिक संस्था हो। महालेखा परीक्षकले लाटोले केरा हेरे जस्तो लेखा परीक्षण नगरिकन ठुलो ठुलो हेर्न सक्दैन। त्यसको अधिकारलाई खबरदार खण्डित गर्न पाइँदैन। अनि हाम्रो अर्को शर्त पनि छ, बडो स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ, नेपालको इन्टेलेक्चुअल प्रपर्टी, नेपालको बौद्धिक सम्पत्तिमा नेपालको अधिकार स्थापित हुनुपर्छ। त्यसै गरी एमसीसीले तय गर्ने कुनै पनि योजनाहरूलाई भारत सरकारले एन्डोर्स गर्नुपर्छ भन्ने कुरा किमर्थ हामीलाई स्वीकार्य हुनेवाला छैन। किन? किनकि जतिखेर दूर क्षितिजसम्म भारत भन्ने देश नजर आएको थिएन, त्यतिखेर नेपाल भन्ने महान देश हजारौं लाखौं वर्षको सभ्यताको प्रतिनिधित्व गर्दै इतिहासमा जन्मिसकेको थियो। हिन्दुस्तानको जिन आफ्नो शरीरभरि बोकेकाहरूले ख्याल गरे हुन्छ, हामी कसैको झन्डा जलाउनेवाला छैनौँ। खबरदार, हाम्रो चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा जलाउनेलाई भारतको गेस्ट हाउसमा राखेर मासु भात खुवाएर नेपाल विरोधी षड्यन्त्र र खेलोमेलोमा प्रयोग गर्ने काम नगरियोस्। मिस्टर नरेन्द्र दामोदर दास मोदी, भारतको यदि तपाईँ सम्माननीय प्रधानमन्त्री हो भने तपाईँले कान खोलेर राम्रोसँग यो कुरा सुने हुन्छ। नेपालीहरू 1-1.5 लाख गोर्खाली फौजहरूले तपाईँको देशको भ्यानगार्डको काम गरिरहेका छन्। जुन दिन तिनीहरूको खुन तात्ने छन्, त्यतिखेर तपाईँहरूको हालत के होला सोचिरहनु होला। एक हातले ताली बज्दैन, इक्वी प्रक्सिमिटी कायम गर्न चाहन्छौँ। हामी भारत र चीनको बीचमा छौँ, तर हामी बफर स्टेट हौँ, स्यान्डविच कन्ट्री होइनौँ। हामी हाम्रो राष्ट्रिय स्वतन्त्रताको ध्वजालाई कहिले पनि झुकाउन चाहँदैनौँ। हामीले यो नागरिकता विधेयकमा पनि एउटा राष्ट्रवादी अडान राखेका छौँ र नेपाली काङ्ग्रेसलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू कसको बहकाउमा आउनुभयो? कुन जादु टुना प्रेत काँचो वायु सिमे भूमेले तपाईँहरूलाई असर गर्यो? तपाईँहरू किन यसरी फनफनी घुमिरहनु भएको छ? किन लकिरको फकिर भएर कुनै आवारा गल्लीमा तपाईँहरू राष्ट्रघाती मदिरा खाएर लकिरको फकिर भएर हिँडिरहनु भएको छ? हामीलाई थाहा छैन। नेपाली काङ्ग्रेसलाई हामी भन्न चाहन्छौँ, यदि तपाईँहरू समाजवादको अलिकति पनि तपाईँहरूमा धङधङी छ भने, ह्याङओभर छ भने कृपया आइदिनुहोस्। यो राष्ट्रवादी प्रस्तावमा समर्थन गर्नुहोस्। गगन थापा र विश्व प्रकाशले भन्दैमा विदेशी ज्वाइँलाई ल्याएर नागरिकता थम्याएर रेड कार्पेट ओछ्याएर नेपालको हामी सिक्किमीकरण गर्न सक्दैनौँ। मिस्टर गगन थापा र विश्व प्रकाश शर्मा, आजकल तपाईँहरू नवउदारवादको भारी बोकेर तपाईँहरू उपभोक्तावादको।